सर्वप्रथम धन्यवाद, मलाई यहाँसम्म ल्याएर बोलिदिनु भयो। यो पनि साइकलकै कारणले हो हैन। म बच्चा बच्चामा चाहिँ साइकल चलाउँथेँ अनि धेरै पछि साइकल छोडेको थिएँ। जब मेरो बिहा भएर मङ्गलबजार आएँ अनि पाटन आएँ, अनि म चाहिँ घुम्ने घुम्ने मङ्गलबजार आएर मात्रै यस्तो साइकल र्यालीको लागि एकजना दुईजना तिनजना भाइले चाहिँ नाम लेखिरहेको थियो। अनि यो के को लागि भन्दाखेरि यो चाहिँ साइकल र्यालीको लागि भनेपछि मलाई पनि इन्ट्रेस्ट छ, म चाहिँ एउटा पत्रकार हो, म फोटोग्राफर भनेपछि उहाँहरू खुसी हुनुभयो, ल ठिक छ तपाईँ जस्तो हाम्रो मान्छे हामीलाई चाहिन्छ भन्नुभयो। त्यसपछि मैले उहाँहरूलाई कन्ट्याक्ट गरिरहेँ बेला बेलामा, अब आफ्नो इच्छा छ कन्ट्याक्ट गर है। अनि त्यसो गर्दा गर्दा एक दिन चाहिँ स्वयम्भूबाट चाहिँ नमोबुद्ध जाने साइकल र्याली थियो होइन। अनि उहाँले मलाई बिर्सिनु भयो यो कुरा चाहिँ, भन्दा बिर्सिनु, मैले त त्यो डेट सम्झिरहेको थिएँ। म चाहिँ अब गाडीमा बसेर भए पनि न स्वयम्भू गएँ होइन, गएँ। अनि क्यामेरा पनि बोकेर आएको थिएँ। अनि मलाई चाहिँ एकजना मान्छेको साथमा चाहिँ मलाई बाइक पछाडि बसेर स्वयम्भू गएँ, ए नमोबुद्ध गएँ होइन। सबैजना गएँ, मलाई एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। अनि जाँदा जाँदा एक ठाउँमा चाहिँ मैले साइकल चढेँ कि उहाँको साइकल लिएर फोटो खिचेँ है। अहिले जति नै मेरो फोटो छ होइन, फोटो खिचेँ। अनि मैले फेसबुकमा पोस्ट गरेँ, गरेपछि सबैले कस्तो राम्रो भनेर एकदमै होइन खुसी भएर एकदम राम्रो कमेन्ट गर्नुभयो। त्यसपछि मलाई झन् साइकल चढ्न रहर लाग्यो। अनि त्यसो गरेपछि अनि मैले यो कुरा चाहिँ मेरो श्रीमानलाई भने, मलाई पनि साइकल चढ्न मन लाग्यो भनेपछि ल ठिक छ भनेर मेरो श्रीमान म छोरी भएर साइकल किन गएँ, लगन खेल्न गएर गएँ। अनि किनेपछि अनि चाहिँ तै पनि मलाई साइकल चलाउन लाज लाग्यो है, साइकल दौडिनु आएन। अनि साइकल चाहिँ मैले घरमा राखिरहेँ, अनि साइकल चलाएकै थिएन कि लाज लाग्ने है, अब कहिले नचलाएको बुहारी मान्छे राखिरहेँ। अनि श्रीमानले चाहिँ के भन्नुभयो, तिमीले साइकल रहरले किन्यो, अब खिया लाग्छ म गएर बेच्छु भनेपछि अब चढ्छु पऱ्यो भने चढ्न थालेँ होइन। चढेँ, चढ्न चढ्ने कहाँ चढ्ने है, ठाउँ छैन कहाँ चढ्ने। अनि तै पनि म बिहान बिहान योगा गर्न आएको थिएँ डोमारमा है, बालकुमारी, त्यहाँ चढ्न गएँ। अब धेरै पछि चढेको होइन, लडेँ, कति भ्याट्टे भ्याट्टे लडेँ है, गएँ, त्यही पनि चढ्दै गएँ। अनि मैले साइकल चढेपछि अब पहिला पहिला कुर्था लाउँथेँ होइन, यस्तो प्यान्ट लाउँथिनँ म, कुर्था लाएँ। अनि लड्ने नमिल्ने कस्तो अप्ठ्यारो लाग्ने गरेँ गर्ने। त्यस गर्दा गर्दा अनि जस चढ्ने बानी भयो है, अनि बानी भयो। अनि काठमाडौँबाट फर्स्ट म कहिले काठमाडौँ छोडी गएको थिएन। काठमाडौँ फर्स्ट चाहिँ कोरा थियो हेटौँडामा है। अनि म हेटौँडा गएँ। त्यो फर्स्ट टाइम हेटौँडा गएँ म त विदेशै गएको जस्तो भयो कि है, के लाने कस्तो लाने भनेर। अनि कमला पुनलाई चाहिँ मलाई भाइराजा दम्मोले चाहिँ मलाई साथी बनाइदिनु भयो, थोला पनि साथी ल भनेर भन्यो। अनि म त्यो कमलालाई जहिले सोध्ने, कमला अब भोलि के लाने अब के गर्ने, यसो सोध्ने कि रमाइलो कि विदेशै गएको जस्तो कि कहिले काठमाडौँबाट नदिएको। अनि कमलाको साथमा म हेटौँडा गएँ है। हेटौँडा पनि मेरो त्यो सिम्पल साइकलमा गएँ। अनि क्यामेरा पनि पछाडि थियो। अनि सबैले मलाई, मैले सबैको फोटो खिचेँ, सबैले ओ लक्ष्मी दिदी भन्ने मान्ने, सबै एजेन्टमै थिएँ कि त्यहाँभरिमा। अनि त्यसो गर्दा गर्दा मेरो साइकल यात्रा सुरु भयो होइन। अब ठाउँ ठाउँमा गएँ, हरेक ठाउँमा गएँ। अनि त्यसपछि मलाई सुगर रोग थियो होइन, थाइरोइड प्रेसर सबै रोग थियो। अनि साइकल चढ्दै गएपछि मेरो त्यो रोग पनि कम हुन गयो होइन। अब घरमा पनि अब टाइम दिन थालेँ मैले होइन। पहिला चाहिँ टाइमै थिएन कि, अब काम थियो होइन मेरो, अब घरमा पनि गर्नु पऱ्यो, बाहिर पनि गर्नु पऱ्यो, अनि टाइम दिन नसक्ने होइन, घरमा झन्डै काममा तिला हुन्थ्यो। त्यसो गर्दा गर्दा मलाई एकदमै सहज भयो होइन, सहज भयो। अनि मैले साइकल चलाउँदाखेरि चाहिँ मेरो घरमा चाहिँ मेरो सासू, मेरो जोइन्ट फ्यामिली थियो, सासू अनि देउरहरूले चाहिँ अब साइकल चलाउनु भनेको त एकदम तल्लो स्तर ठान्थ्यो होइन। अब गाडी चढे पो, कार चढे पो होइन, बाइक चढे पो इज्जत हुन्थ्यो, साइकल त के इज्जत गर्थ्यो र। अनि मेरो श्रीमानले चाहिँ, मेरो देवरहरूले तिम्रो श्रीमतीले साइकल चढेर चाहिँ हाम्रो टोलको नाक काट्यो होइन, साइकल चढ्नु छोड्यो भन भन्यो। मेरो श्रीमानले के भन्नु भने साइकल चढ्नु भनेको आँटको कुरा हो होइन, मुटु बलियो हो छ उसले चढ्यो, तिमी पनि सक्छौ भने चढ न भनेपछि मैले यसो यसो भनेपछि झन् मलाई आँट आयो कि। अनि त्यसपछि मेरो रेगुलर साइकल चढ्दै गएँ। अब मैले साइकल चाहिँ छोडेन। पहिला मैले रहरले चढेको थिएँ, अहिले त मेरो साइकल चढ्ने बाध्यता भयो होइन। अनि मैले साइकल चढेर मलाई धेरै फाइदा भएपछि अब चाहिँ मैले साइकल सिकाउँछु भनेर चाहिँ म श्रीमानलाई साइकल सिकाउन थालेँ होइन। दुई तिनजनाहरू सिकाउनु सिकाउन गएँ। अनि मोटी मोटीहरू आउँथ्यो होइन, गाह्रो साइकल चलाउने। अनि मैले चाहिँ धेरै फेसबुकमा पोस्ट गर्थेँ। अनि उहाँले चाहिँ अनि मलाई मेरो फेसबुक कमेन्ट गर्थ्यो कि यसरी हो भने उसले त्यस्तो मोटी तिमीले साइकल सिकायो तिमीलाई गाह्रो हुन्छ भनेर कमेन्ट आयो र मैले साइकल सिकाउनै गएँ। अनि त्यसो गर्दा गर्दा चाहिँ एक दिन चाहिँ म नि ललितपुरमा चाहिँ महिला उद्यमी मेरो दर्ता छ। एक दिन चाहिँ ललितपुरमा चाहिँ महिला उद्यमीमा मलाई बोलाउनु भयो होइन, उसमा स्टाफ कलेजमा। अनि गएँ।
त्यसपछि सबै आफ्नो परिचय दिनुभयो। अनि मैले पनि मेरो परिचय दिएँ। म एउटा क्यामराम्यान हुँ, फोटोग्राफर हुँ, अनि मेरो चाहिँ अचार पनि बिजनेस छ। म चाहिँ जहाँ गए पनि मेरो यो पछाडि ब्यागमा चाहिँ अचार पनि हुन्छ, क्यामेरा पनि हुन्छ। म चाहिँ पसल पसलमा चाहिँ दिँदिनँ होइन, मेरो हाट हाट दिन्थेँ, किन पसलमा गयो भने स्टक रहन्छ होइन, डाइरेक्ट क्यास आउँदैन। अब हाट हाट डाइरेक्ट क्यास आउँछ, कम लगानी कम फाइदा पनि हुन्छ भनेर मैले ल भनेर यसो यसो भन्यो भने चाहिँ उहाँ मैसूर म्यामसँगै हुनुहुन्छ, उहाँले सोध्नु भएको थियो मलाई। अनि मैसूर म्यामले के भने, लक्ष्मीजी तपाईँले एकदम राम्रो काम गर्नुभयो, तपाईँ यस्तो बहुप्रतिभाशाली रहेछ, तपाईँ जस्तो हामीलाई मान्छे चाहिन्छ, खुसी लाग्यो भन्नुभयो। अनि त्यसपछि अनि केही दिनपछि मलाई उहाँले अवश्य बोलाउनु भयो, लक्ष्मीजी मलाई त सहयोग गरिदिनुहुन्छ, हामी पनि महिलाहरूलाई साइकल सिकाउनु सक्नुहुन्छ भने म एकदम खुसी छु भने। अनि मैले जौलाखेलमा साइकल सिकाउन थालेँ होइन। अनि मेरो एउटा साइकल पनि थियो, अनि पुरानो साइकल पनि थियो। अनि मैले चाहिँ जहिले पनि फेसबुकमा फोटो पोस्ट गर्थेँ। अनि गर्दा गर्दा कोही कोही चाहिँ लजाउने कि मेरो फोटो नखिच भन्ने भाग्ने कि, किनभने उहाँहरू लुकी लुकी आउनुहुन्छ, घरमा डर लाग्छ गाली गर्छ भनेर लुकी लुकी आउनु, तर किन आउने मर्निङमा पनि साइकल सिक्ने। अनि मैले चाहिँ तैपनि मैले चाहिँ फोटो खिच्न र पोस्ट गर्न छोडिनँ, आफूले मन खाएको मान्छे चाहिँ। अनि उहाँहरू चाहिँ सुरुमा चाहिँ फोटो नखिच भन्नेहरू, भोलिपल्ट चाहिँ लक्ष्मीजी तपाईँले फोटो खिचेर मेरो परिवारले यसो भन्यो, खुसी भएर ल मेरो फोटो खिच्नु भने अनि झन् उनीहरू रहर कि। अनि त्यसो गर्दा गर्दा अनि धेरै थुप्रै मान्छेहरू फोटो खिच्न थाले होइन। अनि मैले चाहिँ आजभोलि धेरै थुप्रै ठाउँमा गएँ है। अस्ति भर्खर उसमा उदयपुर धरान गएँ होइन, नेपालगञ्ज, ठाकुरद्वार, पोखरा, जनकपुर, सिन्धुली, अनि रारा महाकाली, त्यसपछि सिक्किम, दार्जिलिङ, अनि खप्तड। त्यसरी चाहिँ मैले चाहिँ थुप्रै